भनेर मेरो बहिनी भन्दाखेरि बहिनी तेरो आमा पछाडिको दिदी जेठी भन्छ, सबभन्दा जेठी दिदी म हो होइन। भाउजू बुहारीको ठाउँमा छ। त्यहाँनिर मैले एउटै दुख खाएको हाम्रो आमाको, मेरो दाइ आमा, मेरो ठुलो मम्मी होइन। मेरो ठुलो मम्मी आजभन्दा 3-4-3 वर्ष अगाडि बितिसक्नु भएको, 5 वर्ष अगाडि बितिसक्नुभयो। मेरो जुन मेरो 5वटा दाजुभाइहरूमा हामीले हाम्रो मेरो दाजुभाइहरू यति ज्ञानी हुनुहुन्छ कि मेरो दाजुभाइले ल्याएको श्रीमतीहरूलाई मेरो दाजुभाइले अहिलेसम्म टक्क शब्द बोल्दैन। तर त्यसले मेरो बहिनीलाई नचाहिने अश्लील शब्दहरू, नचाहिने यो मिडियामा म किन नराम्रो बोलाउँ, नराम्रा शब्दहरूले प्रहार गर्ने, सधैँ मेरो बहिनीमाथि भाउजू बुहारीलाई नराम्रो शब्दले, हामीहरूलाई नराम्रो शब्द, काभ्रेका सन्तान यस्ता भनेर मेरो बहिनीलाई चरम पीडा दिन्थ्यो। चरम पीडा दिँदा दिँदै पनि मेरो बहिनीले मेरो घर, मेरो बालबच्चा यस्ता मुना जस्ता छोराछोरी, मेरा बच्चा के अरे छाउनीको तपाईँको यो आर्मी स्कुलमा विजेश्वरीमा मेरो बहिनी नानी पढ्थ्यो, नाम निकालेर यति ट्यालेन्ट। उसले कुनै पनि पल मेरो बहिनीलाई साथ दिएन। उसले सेयर गर्थ्यो कि मेरो बहिनीलाई उसले चाहेको बेलामा पेट सेयर गर्थ्यो, तर मेरो बहिनीलाई उसको खुसीको लागि मात्रै मेरो बहिनीले चाहिँ के अरे सहेर हरेक चरम पीडा सहेर बसेको थियो। तर यति एकदम सधैँ सधैँ
यति धेरै पीडा सहँदा सहँदै पनि अब सम्बन्ध सुरु हुन्छ कि सुधारिन्छ कि पहिले जस्तै हुन्छ कि भनेर चाहिँ कम्प्रोमाइज गरिराख्नु भएको थियो तपाईँको।
गरिरहेको थियो। मेरो बहिनी एकदम
यो घर बेच्ने बेचेको मान्छे हो, बेचेर आफूले गहिना खाएको मान्छे हो। त्यो खाँदाखेरि सपोर्ट दिने दाइ, उसको जेठो दाइ सपोर्ट दिने। मेरो दिदीले मेरो बच्चाहरू कहाँ जान्छन्, कहाँ लिएर जाने, त्यो एकल महिलाले कहाँ लिएर जाओस् अनि भन्दाखेरि दिदीले आफूले लोन लिएर घर फेरि फिर्ता लिएर त्यो मान्छेलाई घर लोन पैसा लिएर त्यो मान्छेलाई पैसा दिएर अनि पछि घर आफ्नो नाममा गरेर अहिले दिइरहनु भएको छ। त्यति गर्दा पनि उसले लिएर आएर एक बोरा चामल ल्याइदियो। मेरो दिदीले पाल्नु पर्ने तैपनि उसले उसको पसल तल थियो, पसलमा जान दिँदैन थियो दिदीलाई, पसलमा जान नदिने, दिदीले आफूले गएर खाएको पनि नदेख्न नसकेर सिरानी मुनि छुरी हेरेर राख्थ्यो त्यो मान्छेले। नानी बाबुले मेरो मम्मीलाई
अहिले रिस उठेर तितो पोख्नु मात्रै हो।
पटक पटक मामाहरू जाँदाखेरि त्यो शब्द सुन्दाखेरि हामीलाई कस्तो पीडा हुन्थ्यो होला भन्दाखेरि मेरो बाबा मम्मीले आधा दिन सब पाल्ने परिवार मिलाएर राख्दाखेरि एकचोटिलाई छोड, कतिचोटिलाई छोड, हामीले राख्छु भन्दाखेरि राख्न दे, राख, जहाँ गएर पनि मार्छु भनेर भनेको हो कि।
धेरै च्यालेन्जहरू, धेरै पीडाहरू सहेर होइन।
मेरो अङ्कलहरूलाई पनि जहाँ भेट्यो नि मलाई मार्छु भन्थ्यो कि।
एकछिन म भन्छु, मैले सँगै कस्तो थियो भने मेरो बहिनीलाई चरम पीडा दिँदा दिँदै पनि मेरो बहिनीले एउटा मेरो दाजुभाइहरूको सबैको सपोर्ट मागेर यहाँ यता तलतिर बस्नु गाउँलेहरूलाई थाहा होला होइन, एउटा किराना पसल, एउटा फेन्सी पसल चलाएको थियो मेरो बहिनीले। अब बच्चा बच्ची त एउटा आमा भइसकेपछि बच्चा बच्चीलाई जसरी पनि दुःख सङ्घर्ष गरेर पाल्नै पर्छ होइन। त्यो कारणले मेरो बहिनी एकदम स्ट्रङ थियो। मेरो बहिनी जतिसुकै मेरो बहिनीलाई पीडा भए पनि मेरो बहिनी हाँसेर बोल्थ्यो। अस्ति भर्खर फागुन 28 गते मेरो बर्थडे हुँदाखेरि मेरो बहिनीले पसल बन्द गरेर मेरो दिदीको खुसीको लागि भनेर मेरो बहिनी यहाँ काभ्रेस्थली पसल बन्द गरेर मेरो बहिनीले कि मेरो आमा आएको कारणले आमा भर्खरै 4-5 वर्ष भयो मेरो बहिनी ठुलो भएको होइन। मेरा 5वटा दाजुभाइ छन्, मेरा दाजुभाइका भाउजू बुहारी अति नै राम्रा, यति माया गर्ने होइन। हामी सबैले सबैलाई हामीलाई पऱ्यो भने मेरो दाजुभाइहरूले कुनै पनि हालतमा छोड्दैन। मेरो दाजुभाइहरू यति मायालु दयालु छन् कि मेरो दाजुभाइहरू होइन। त्यस्तो हुँदा हुँदै मेरो बहिनीसँग अस्ति मैले पल पल भिडियो कलमा कुरा हुँदाखेरि बहिनीको मेरो भाइले दुःख गरेर मेरो भान्जा मान्छे पाल्ने भनेर मेरो भाइले सिजनल भिजा युकेको भिजा लागेर मेरो बहिनी सेप्टेम्बर फर्स्ट विकमा मेरो जाने मेरो बहिनीको चाहिँ प्लानहरू थियो होइन। भिजा लागेको, युकेको भिजा लाएर बसेको मान्छे बालबच्चालाई कतै न कतै व्यवस्था होला नि त दिदी, अझै 1 महिना छ भनेर अस्ति भन्थे। मेरो बहिनीले पल पल टिकटकहरूमा फेसबुकहरूमा स्ट्याटस लेख्थ्यो। त्यो देख्न साथ म धरधरी रुन्थेँ, म फोन गरेर म धरधरी रुन्थेँ। मेरो फेसबुकमा मेरो बहिनी र मेरो चाहिँ संवाद हेर्नुहोस् होइन। मेरो बहिनीले मैले कुरा गरेको मैले रोएको कतै भिडियो हेर्नुहोस् एकछिन मेरो बहिनीलाई मैले केसम्म भनिनँ, नानी बाबु सानो बच्चाहरूलाई नानी तिमी त अहिले बुझ्ने भइसकेका छौ, यदि यो अपराधीले मामीलाई केही एक थप्पड हान्न साथ तिमीले बाहिर फ्याँकेर 100 गर, मम्मीहरूलाई चाहिँ फोन गर है मेरो छोरी भन्दाखेरि हुन्छ ठुलो मामु भने कि मेरो छोरी अहिले मैले त्यो छोरी न त मैले कति रोए पनि मैले चाहिँ न मेरो छोरी पाउँछु न छोरा पाउँछु। मेरो छोराले मलाई के अरे ठुलो मम्मी भन्थेन, मलाई नानी। मेरो बाबुको बोली आउँदाखेरि म साइप्रस मैले स्विजरल्यान्डको के अरे स्विजरल्यान्डमा जाँदाखेरि भर्खरको त्यो बोली आउँदाखेरि मेरो नानी भन्थ्यो मेरो बच्चाले के, मलाई मेरो बच्चाले आमा भन्ने बच्चाले मलाई नानी भन्थ्यो क्या। मेरो छोरीले मैले अस्ति मलाई स्योर थियो कि त्यसले मेरो बहिनीको हत्या गर्छ भन्ने पल पल पीडा दिएको थियो। मैले बहिनीलाई तँलाई कतिजना महिलाहरू चाहिन्छ, हामी तिम्रो देशको लागि।
के भनेर हिँडेका छौँ, कति महिलाहरू पीडित छन्। यो महिलाहरूलाई हामीले यो तिमीलाई के चाहियो भन न, त्यसलाई कतिजना मान्छे चाहियो भनेर भन्दाखेरि मेरो घर परिवार बिगार्न हुन्न, बनाएर बिगार्न हुन्न। म भन्दा जन्दै मेरो बहिनीको सुनिश्चित तरिकाले जुन यसको अख्तियार, यसको बिहे मेरो बहिनीलाई बिहा गर्नुभन्दा अगाडि पनि यसको चाहिँ बहिनीलाई तपाईँको चाहिँ के अरे यसको भाउजूसँग यसको अफियार रहेछ। मेरो बहिनीलाई बिहा गर्नुभन्दा पहिला पनि यसको भाउजूसँग अफियारको कारणले मेरो बहिनीको यो घर बनाउँदाखेरि हाम्रो गण्डकीमा चाहिँ बुढी गण्डकीको डुबानले पर्दाखेरि मेरो दाईहरूले दाईहरूको नामबाट सम्पूर्ण दाजुभाइहरू कोर्डिनेसन गरेर बहिनीलाई 1 रोपनी जग्गाको चाहिँ डुबानको पैसा दिनुपर्छ भनेर भन्दाखेरि सबै दाजुभाइले एग्रिमेन्ट गरेर दिएर त्यो घरमा मेरो बहिनीको त्यो पैसा हाम्रो पैसा पनि लगानी छ मेरो होइन। अनि एउटा बहिनी 5 भाइको एउटा छोरी, हामी 3 भाइ बाउहरू होइन। मैले र त्यसले एउटै दुध खाएको हो। मेरो ठुलो मम्मी मेरो ढाई आमा हो, मेरो भाइहरू हामी एउटै घरमा जन्मेका हौँ। मभन्दा अगाडि मेरो अहिले मृतक बहिनीको दिदी हुनुहुन्थ्यो। 1.5 वर्षमा दिदी 1.5 वर्ष हुँदाखेरि मेरो दिदी बित्नु भएको अरे। अनि दिदी बितिसकेपछि म जन्मेँ होइन। म जन्मिँदाखेरि मेरो ठुलबुवाले छुँदै आँसु पुस्दै मेरो झुलुवाहरूलाई हुनुहुन्थ्यो अरे होइन। भने पछाडि हामी एउटै घर, हाम्रो आफ्नै सन्तान, हामी ठुला बाउ साना बाउ भन्दैनौँ कि हामी एउटै आमाको दुध खाएको हो। मेरो बहिनीको यो हत्या हो, यो पाण्डे परिवारको ग्रान्ड डिजाइन हो, यसको भाउजूको षड्यन्त्र हो। जब कि मेरो बहिनीहरूलाई मारिसके पछाडि र मैले यो सम्पत्ति सबै मैले पाउँछु, यसलाई म मार्छु र मेरो बहिनीलाई कति पीडा दिन्थ्यो कि मेरो बहिनीलाई त मलाई डिभोर्स they, तैँले मलाई डिभोर्स दिनस् भने मेरो सम्पत्ति आधी आधी भएन भने म तँलाई त जहाँसुकै पानी मुनि गए पनि म तँलाई छोड्दिनँ, तँलाई टुक्रा टुक्रा गरेर मार्छु भनेर मेरो बहिनीलाई पल पल धम्की दिइरहन्थ्यो। यति हुँदाहुँदै पनि मेरो बहिनी एकदम सहेर बसेको थियो। महिला हो, नारी हो, धरती हो भनेर सबै कुरा सहेर बस्नु भनेको हामीले अहिले हाम्रो कम्युनिटी गुमाउन रहेछ, यो व्यर्थ रहेछ।
अन्तिम साससम्म तपाईँको बहिनी सुनिताले चाहिँ परिवारलाई मिलाएर राख्छु, बाहिर यो झगडालाई बाहिर ल्याउनु हुँदैन भनेर चाहिँ सम्हालेरै बस्नुभयो, आफू पनि सम्हालिनु भयो। तर उनका श्रीमान दिनेशले भने अहिले यसरी निर्ममतापूर्वक क्रूर हत्या गरेकै पुरै परिवार नै सफा पारे। दिदी, अब यो घटनामा संलग्न जो हजुरको बहिनी सुनिताको श्रीमान भनिने दिनेश हुनुहुन्छ, उहाँ यो घटनामा संलग्न हुनुहुन्छ भनेर अहिले प्रारम्भिक अनुसन्धानबाट बाहिर आइरहेको यो तथ्य छ। अब उहाँ त अहिले यति बेला यो संसारमा हुनु, उहाँ पनि स्वयंले आत्महत्या गर्नुभयो भन्ने जस्तो कुराहरू पनि आज झुन्डिएको अवस्थामा देखिएको कारणले गर्दा पनि आत्महत्या गरेर अरूलाई पनि मारेको भन्ने कुरा त आइरहेछ। तर यसमा चाहिँ यो घटनामा चाहिँ अरू कसैको पनि संलग्नता भएको महसुस गर्नुहुन्छ तपाईँहरू?
छ, एकदम हामीले महसुस छ। किन भन्दाखेरि मेरो बहिनीले पल पल तपाईँको भाइले मलाई यस्तो गर्छ भन्दा भन्दै यसको जेठाजुलाई थाहा थियो, यसको जेठानीलाई थाहा थियो, यसको माइली जेठानी हो सबभन्दा डेन्जर, यिनीहरूको सहायता बिना यसले एक्लै हत्या गर्न सक्दैन। यसको दाउ के थियो भने यिनीहरूलाई हत्या गरेर मेरो यो सम्पत्ति मैले कुम्ल्याएर म कतै बाटो लाग्छु, म भाग्छु, म सेभ हुन्छु भनेको थियो। तर भगवान सत्य हुनुहुन्छ, माथि आकाश खुला आकाशमा भएका भगवानले कुनै पनि हालतमा यो अपराधी हो, यो निर्दोषलाई यसले मारेको छ भनेर भगवानले मार्नु भएको हो। त्यसले सोसाइट भन्दा पनि त्यसले उम्किने ठाउँ नपाएपछि भगवानले मार्नु भएको हो। यसलाई यो अपराधी हो, यसको ग्रान्ड डिजाइन हो, यसको सन्तानको संलग्नता छ यसमा। यो घटनामा यसको जेठानी, माइली जेठानीको ग्रान्ड डिजाइन। अहिले यसको माइली जेठाजुले मलाई के भन्यो भने त को होस् मेरो श्रीमती खोज्ने, त को होस् भनेर मसँग च्यालेन्ज गर्यो। मैले भने तेरो श्रीमती ग्रान्ड डिजाइन हो, तेरो भाइले तेरो श्रीमतीसँग चाहिँ अफियार हुँदा त थाहा नपाउने कस्तो ल्यान रूपले नामर्दा होस् भनेर मैले त्यसलाई भन्दाखेरिमा त्यसले मलाई जुरुक र फुरुक गर्यो। त्यस पछाडि हामी निस्केर यहाँ मेरो अङ्कलहरू सबै हामी सबै फ्यामिली छौँ। हाम्रो बहिनीको न्याय नमिलुन्जेल यो हत्या हो, त्यसले मारेको हो। मेरो बहिनीले त्यसले हत्या हुनभन्दा हत्या मार्न खोज्दा खोज्दै मेरो बहिनीले तिरस्कार गरेकै छ। त्यो घटना यसो बुझ्दाखेरि तिरस्कार गरेको छ। मेरो बहिनीलाई पहिला हान्यो सुतेको निन्द्रामा, तर मलाई लाग्छ मेरो बहिनीले चुकुल लाएर सुत्थे। त्यसले जहिले चुकुल लाथे, मैले भन्थेँ मेरो बहिनीलाई, बहिनी तैँले चुकुल लाएर सुत है, तँलाई यो अपराधीले। मेरो बहिनी त्यो घरको गजवारदेखि धेरै पल पल डराउँथ्यो क्या भाइ। मेरो बहिनीलाई त्यो डर केही डर थिएन, दिदी मलाई यही गजवारले हालेर मार्छ कि भनेर मेरो बहिनीले प्रत्येकचोटि भन्थ्यो होइन। तर मेरो बहिनीले त्यो भन्दा भन्दै पनि हामीले कतिचोटि भन्यौँ कि मेरो बहिनीले मान्दिनँ, दिदी म छोरी हो, मेरो बाबुआमाको मेरो हाम्रो चाहिँ कुलको चाहिँ इज्जत जान्छ, मैले चाहिँ यस्तो नराम्रो कदम चाल्यो भने बरु म जति जेल बाँच्न छ, मलाई भगवान्ले जति दिनसम्म बचाउन लेखेका छन् त्यो लेखा मेटिँदैन भनेर हिजो चाल्यो। अस्ति मेरो बहिनीले टिकटकमा नि हालेकी छि, यी युकेको भिसा लाएर मेरो कान्छो भाइले भिसा लगाइदिएर यति खुसी थिएँ मेरो बहिनी। गएर कमाउँछु, मेरो बालबच्चा पढाउँछु, मेरो बालबच्चालाई राम्रो चाहिँ यस्ता नानी बाबुहरूलाई म ठुलो ठाउँमा पुर्याउँछु भनेर मेरो बहिनी डिग्री पास गरेको बहिनी, मेरो दाजुभाइले कति दुःख गरेर पढाएको थिएँ। एउटा बहिनी आमा नहुँदाखेरि मेरो भाउजूहरूले अस्ति भर्खर तिजमा मेरो आमा नभए पनि 5वटा मेरो भाउजूहरू आमाभन्दा बढीको भाउजूहरू हुनुहुन्छ। मेरो भाउजूहरूले पकाएको डर खान जाने भनेर मेरो बहिनीले चाहिँ त्यस्तो टिकटकमा हालेको छ कि मेरो बहिनीले। तर हामीलाई कति पीडा छ कि हेर्नुहोस् न, मलाई यति पीडा छ कि म अरूको जस्तो अन्याय देख्दा त एउटा टिकटकमा एउटा युट्युबमा तपाईँको कार्यक्रम कतिचोटि हेर्छु म होइन, त्यो हेर्दा म धरधरी रुने मान्छे। मेरो बहिनी मेरो छोराछोरीकोमा त मलाई कति पीडा भयो होला, म कसरी चाहिँ सहन्छु, मलाई भगवान्ले शक्ति दिनुभएको छ। म आज इभन व्रत बसेको छु होइन, म पशुपति मन्दिर जान खोज्दा फेरि मेरो भाइले दिदी तैँले यो के अरे दिदीहरूको चाहिँ घटना थाहा पाइस् भने मलाई केही थाहा छैन भनेर भन्यो। अनि तँ भाइलाई फोन गरेर सोध भन्दा फेरि मलाई ट्याक्कै शङ्का लाग्यो, म पुरै रुन थालेँ। मेरो घरदेखि म सीतापाईलादेखि ट्याक्सी लिएर म यहाँसम्म आएको। भाइले मलाई नआइज भन्छु, मेरो कान्छालाई फोन गर्दा फेरि भाइ म नआइकन कसरी बस्न सक्छु भनेर म दौडेर आएर हेर्दा फेरि मेरो बहिनीको यस्तो निर्मम हत्या गरेको छ। अरूभन्दा धेरै पीडा मेरो बहिनीलाई भन्दा नि मेरो सानो नानीलाई पीडा दिएको छ। नानी त्यस्तो एउटा भगवान् जस्तो।
यस्तो छ त भित्र हेर्नुभयो, तपाईँ भित्र गएर हेर्नु।
मैले हेरेँ, मैले फोटो पनि ल्याएको छु। यस्तो थाहा भयो यो पुलिसहरूले मलाई कसैले पनि चेक्दैन, म सडकमा सङ्घर्ष गरेँ भने यिनीहरूलाई दुई चारजना त म टिपेर फाल्न सक्छु म। किन भन्दा मलाई यत्रो पीडा छ नि, मान्छेलाई परिसकेपछि मान्छे स्ट्रङ हुन्छ के भाइ होइन। किन भन्दा मान्छेलाई यत्रो पीडा परेको छ। अरू त बरु यहाँ आउनु भएको महिला दिदीबहिनीहरू गाउँलेहरू एक शब्द नबोल्नुको कारण के हो? कस्तो जनताहरू हुनुहुँदो रहेछ तपाईँहरू। यत्रो घरमा चार चारजना तिन तिनजना भयो, चार चारजना, एउटा त्यो त अपराधी हो, त्यो त आफै मर्या हो होइन, तर ती तिनजना यस्ता नानी बाबुहरू
होइन, यहाँको मान्छेहरूले पनि त देख्नु भएको थियो मेरो दिदीले कति सङ्घर्ष गरेर बसेकी छ, त्यो दुईवटा बालबच्चालाई कसरी पढाएकी छ, कसरी हेरेकी छ होइन। एउटा घरमा चामल ल्याइदिए भन्दाखेरि चामल नल्याइदिने, आज चामल छैन भाउजू भनेर मेरो मम्मीलाई फोन गर्नुहुन्थ्यो, मलाई फोन गर्नुहुन्थ्यो। मलाई त नानी म एक्लो म एउटा दिदी बहिनी भएर पनि मैले दाजुहरूलाई कति पीडा दिएको छु है भन्नुहुन्थ्यो। हामीले पीडा मानेको छैन दिदी, तिमी आऊ, तिमीलाई मैले जे खान्छु म त्यही भएर खाएर तिमीलाई पाल्छु भनेर, मेरो घर हो मैले सम्हाल्नुपर्छ, मेरो परिवार हो मैले सम्हाल्नुपर्छ भनेर भन्दा भन्दै भन्दा भन्दै यो पाण्डे परिवारले षड्यन्त्र नै गरेर मारेको हो कि तिनजना मिलेर मारेको हो, तिनजना मिलेरै मारेको हो।
षड्यन्त्र हो। यसको जेठाजुलाई मेरो बहिनीले गएर दिदी मलाई यस्तो यस्तो भन्छ यस्तो यस्तो भन्छ भनेर यिनले मेरो बहिनीले पीडा सुनाउँदाखेरि यिनीहरूले चाहिँ पीडा नबुझ्नु कारण के हो? यिनीहरूले त मेरो बहिनीको यत्रो दुःख गरेर मेरा माइतीहरूले पोहोर यो घर बेचिसकेको थियो त 92 लाखमा त्यही कुकुरले त्यो जुन अपराधीले बेचेको थियो त्यो अपराधीले बेच्दा बेच्दै पनि मेरो दाजुभाइहरूसँग सपोर्ट मागेर त्यो बहिना मेरो बहिनीले 10 लाख रुपियाँ तपाईँको 10 दिनमा उडाएको हो यो अपराधीले। त्यो पैसा कहाँ लगेर दिन्छ त यसले? यसको यदि कोही
दाजुभाइ मिलेर रक्सी खाएको हो भनेकै हो उसले,
दाजुभाइ मिलेर रक्सी खाने अनि त्यस पछाडि भाइलाई कसरी हुन्छ यो ग्रान्ड डिजाइन बनायो सम्पत्ति तैँले र मैले उडाउन पर्छ भनेर यिनीहरू दाजुभाइको ग्रान्ड डिजाइन हो। मेन यसको माइली भाउजू चाहिँ यो षड्यन्त्र हो। यसलाई ल्याएर हतकडी लाएर जन्म कैदमा हालुन्जेलसम्म हामी यहाँ लास उठाउनै दिँदैनौँ, मेरो बहिनीहरूको सब उठाउन दिँदैनौँ, अनुसन्धान गर्नै दिँदैनौँ। किन
यसो दिदी, अब प्रहरी आउने बेला भित्रबाट ढोका लगाएको थियो, ढोका पनि तोडेको हो भनेर भनिएको जुन अवस्था छ नि त दिदी, त्यो अवस्थामा चाहिँ अब यो हत्यामा संलग्न अरू पनि छन् भनेर तपाईँले भन्नुहुन्छ, कसरी चाहिँ के हुनसक्छ?
प्रहरी
जस्तो कस्तो छ भने नि, जुन यो घटनाको चाहिँ प्रवृत्ति हेर्दाखेरि जुन यो भाग्न पनि खोजेको छ, मेबी हामीले एउटा कमिला कुल्चिनलाई त हामीलाई कति डर लाग्छ भने ती तिनजना मान्छे हत्या गर्नलाई यसले एक्लै सकेन। यसले जुन बाहिर बोल्थ्यो मेरो बहिनीलाई म मार्छु काट्छु भन्थ्यो, तर यसको दम मेरो बहिनीलाई एक झापड हान्ने पनि यसको दम थिएन। त्यो त कहिले पनि एक झापड हानेको थिएन।
अहिलेसम्म हानेको थिएन।
भने पछाडि यो ग्रान्ड डिजाइन हो, ग्रान्ड डिजाइन हो। यसको दाजुभाइ यसको सन्तानको हात छ यो मेरो बहिनी मार्नु, 100% हात छ।
तपाईँले लगाएको यो आरोपमा प्रहरीले अनुसन्धान गर्ला होइन, सत्य तथ्य कुरा के हो भन्ने विषयमा पनि।
मेरो बहिनीहरूले पुरै प्रुफ, मेरो बहिनीले त्यसको चाहिँ माइलीसँग मेन भनेको तपाईँको मेरो माइली बहिनीको जुन बहिनीको माइली जेठानीको मोबाइल इन्भेस्टिगेसन हुनुपर्छ र यसले सुसाइड नोट लेखेर मरेको छ भनेको छ। यो सुसाइड नोटमा यसले उल्टो पाल्टो लेखेको छ, किनकि मेरो बहिनीलाई एउटा पार्वती जस्तो श्रीमती, एउटा देवी जस्तो श्रीमतीलाई रन्डीको नाम दिन्थ्यो यसले सधैँ पनि। भने पछाडि यसले ग्रान्ड डिजाइन गरेर मैले मारेको होइन, यिनीहरू आफै मरेको हो, यसले मलाई उल्टै मारेको हो, यसले आफै छोराछोरी मारेको हो भनेर यसले लेखेको हुनसक्छ यो षड्यन्त्र। यो सुसाइड नोट हाम्रो अगाडि चाहिँ हामीले पढ्न पाउनुपर्छ, हेर्न पाउनुपर्छ। र मेरो बहिनीको पोस्टमार्टममा हाम्रो फ्यामिलीको फेस टु फेस हाम्रो फ्यामिलीको अगाडि पोस्टमार्टम हुनपर्छ।
दिदी, तपाईँ भित्र घटनास्थलमा पनि जानुभयो, कोठाभित्र छिर्नुभयो नि, तपाईँको बहिनी सुनितादेखि लिएर बच्चाहरू 13 वर्ष र 8 वर्षका छोराछोरीहरू छन्, उनीहरू पनि कस्तो अवस्थामा मृत फेला परेका थिए र जो यो घटनामा संलग्न अपराधी भनिएको छ स्वयं आफू पनि आत्महत्या गरेर झुन्डिएको अवस्थामा छ भनेर पनि भनिएको छ, ऊ चाहिँ कस्तो अवस्थामा मृत फेला परेको छ सरस्वती भन्नुहोस्।
म चाहिँ पहिलोचोटि अब आउन साथ मैले प्रहरीहरूसँग धरपकड गरेर मैले अनेक गरेर म भित्र जाने गएँ होइन। मलाई जानै दिएको छैन, मलाई जान दिन्छस् कि नै, तँ जस्ताहरूलाई त म गर्छु भनेर मैले धम्क्याएर यिनीहरू म भित्र पसेँ। भित्र पसिसकेपछि म पहिला मेरो बहिनीको अवस्था भनेको यसरी मेरो बहिनी खाटमा सुतेको हुन्थ्यो, तर मेरो बहिनीले त्यसले मार्दा फेरि मेरो बहिनीले त्यसलाई के अरे निदमै मारेको छ भने मेरो बहिनीले धेरै प्रतिकार गरेर मेरो बहिनीको सब भुइँमा छ होइन। मेरो बालबच्चा छोरी उतापट्टि एउटा खाटमा यसरी तेर्स्याएर मारेको छ, छोरा यतापट्टि छ। मेरो छोरा छोरी एक सँगै सुत्थे, एउटै खाटमा सुत्थे। म भिडियो कल गर्थेँ राति 11-12 बजीसम्म म भिडियो कल गर्थेँ मेरो बहिनीसँग। त्यति दुःख सुखको कुरा हुन्थ्यो। बहिनी तैँले सबै कुरा सबैसँग सेयर गर्न नसके नि, तेरो आमा पछिको दिदी त म हो नि, तेरो आमाको दुध मैले खाएको हो नि, मलाई सेयर गर, तैँले नलुका हेर, भोलि भोलि घटना भइसके पछाडि यस्तो उ गर्न हुँदैन, हामीले अहिले प्रतिकार गर्नुपर्छ, महिला भएर कहिले पनि कमजोर हुन हुँदैन भनेर मेरो बहिनीलाई मैले पल पल भन्थेँ। तर भन्दा भन्दै मेरो बहिनीले मेरो घर जोगाउँछु, मेरो चाहिँ बच्चा बच्ची पाल्छु भन्दा भन्दै मेरो बहिनीको शाखा सन्तान हाम्रो सम्पूर्ण सर्वस्व लुट्यो यो अपराधीले। तपाईँ त्यहाँ हाँसेर नबस्नुहोस् त, तपाईँ हाँस्ने भए किन आएको?
होइन, यता दिदीलाई बोल,
तपाईँलाई हाँसो लाग्यो?
अरू कुरामा होला।
अनि त्यस पछाडि म जुन त्यो भित्र पस्दा फेरि मेरो बहिनीलाई जुन भुइँमा मेरो बहिनी, तर मैले यो पुलिसले इन्भेस्टिगेसन गर्नभन्दा अगाडि चाहिँ मैले देखिनँ कस्तो अवस्थामा थियो। जब पुलिसले इन्भेस्टिगेसन गर्दा हरेक शरीरहरू नेकेड बनाएको हुन्छ, त्यो कारणले गर्दा उनीहरूले कुन सिचुएसनमा छोडिदियो त्यो मलाई थाहा भएन। तर मेरो बच्चा एउटा छोरो यतापट्टि कुनामा यो सिरानीपट्टि छ मेरो बहिनीको खाटको, छोरी खुट्टामुनि छ, मेरो बहिनी जुन प्यासेजमा भुइँमा रुममा लडिरहेको छ, मेरो बहिनीको पेटबाट पनि आन्द्रा भुँडी निस्केको छ, मेरो बहिनीको यो जुन निधारमा पुरै घाउ पुरै काटेको छ होइन, चुप्पीले हानेको छ। अनि मेरो बहिनीको आँखामा फेसमा अनि मेरो बहिनीको प्रत्येक शरीरमा चोटै चोट छ, हेर्नै हेरिसाधै छैन। र मेरो बच्चालाई पनि त्यही गरेर बाबुलाई भन्दा पनि निर्मम हत्या त मेरो सानो त्यो 13 वर्षको छोरीको गरेको छ। 13 वर्षको छोरीलाई यहाँनिर खोपेको रहेछ त्यसले, यहाँनिरबाट आन्द्रा भुँडी नै त्यो जुन बोसो निस्केको होला सायद होइन, त्यो निस्केको छ। अनि त्यो मेन अपराधी चाहिँ के गरेछ भने तपाईँको एउटा जुन यो भागेर यहाँ बाहिरसम्म आएको छ यो, अथवा माथिसम्म रगत छ, यो छटपटेको हो।
ए माथिसम्म पनि रगत छ भने
यसको 2-3 जना छन् जस्तो लाग्छ मलाई, यो घटनामा 2-3 जना छन्। यिनीहरू भाग्दा भाग्दै मेबी अब मैले नसक्ने भएँ भनेर यसले कसैलाई भगाएर अब म पनि मर्छु भनेर यो मरेको छ। अनि उसले आफ्नो हात पनि काटेको छ, घाँटीमा एउटा जुन यो के अरे नेटको तारहरू समथिङ एउटा सेतो तार छ त्यसको घाँटीमा, अनि त्यस पछाडि त्यसले आफ्नो भुँडीमा नि खोपेको छ। त्यस्तो अवस्थामा छ निर्मम। त्यसको त लासमाथि पनि थुकेँ मैले, किन भन्दा मेरो बहिनी त्यस्तो मेरो बालबच्चा देखेर मलाई त्यति चाहिँ मलाई आक्रोशमा आएँ नि, यदि त्यो जिउँदो थियो भने म त्यसलाई जिउँदै आगो लाउँथेँ, तर त्यो अपराधी उम्किन नसकेको कारणले गर्दाखेरि चाहिँ त्यसले आफू सुसाइड गरेको हो। यो हत्या हो। मेरो बहिनीले कुनै पनि हालतमा न्याय पाउनुपर्छ। मेरो बहिनी मेरो छोराछोरी त मरेर गए, तर हामी जिउँदो हाम्रो सन्तानले हामीले न्याय पाउनुपर्छ।
उसको दुईटा फ्यामिली आएर चाहिँ हामीसँग भन्न सक्नु पर्यो कि त्यसको भाउजू र त्यो हाम्रो भिनाजुको अफेयर छैन भनेर त्यसको माइली भाउजूले आएर भन्नुहोस्, अनि मात्रै हामीले भनेर चेक त हुनुपर्छ नि त।
होइन, माइली भाउजूको फोन इन्भेस्टिगेसन हुनुपर्छ। होइन, माइली भाउजूको फोन र त्यसको जुन अपराधीको फोन कतिपटक कल आवत जावत भएको छ, भोइसमा के कुरा भएको छ, म्यासेजमा के कुरा भएको छ, त्यो सार्वजनिक हुनुपर्छ। यदि यो जुन हाम्रो अगाडि इन्भेस्टिगेसन गर्दैन भने नि हामी हाम्रो सास छौन्जेल न्यायको लडाइँ लडिरहन्छौँ। हामी कुनै पनि हालतमा यो ग्रान्ड डिजाइन हो, यसले मारेको हो, यसको ग्रान्ड डिजाइन हो, कुनै पनि हालतमा यो हत्या हो, मेरो बहिनीको हत्या नै गरेको हो।
हस् हस्, समयको लागि धन्यवाद।
उहाँहरू हुनुहुन्थ्यो मृतक सुनिता को माइती पक्ष दिदी र बहिनी। दर्शकवृन्द, यति बेला दर्शकवृन्द म जहाँनिर जुन घरमा घटना घटिरहेको अवस्थामा छ त्यही घर अघिल्तिर छु म। भित्रतिर प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान र यहाँका स्थानीय गाउँले र मृतकको रिलेटिभहरू माइती पक्षले भनेअनुसार पक्कै पनि यो घटनामा मृतक श्रीमान जो सुनिताको श्रीमान हुनुहुन्छ दिनेश पाण्डे, उहाँकै हात हुन सक्छ नै हो भनेर एक किसिमको दाबी गरिरहेको जुन अवस्था छ। पक्कै पनि घटनाबारे सत्य तथ्य छानबिन हुनुपर्छ र अपराधीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने किसिमको माग चाहिँ माइती पक्षले गरिरहेको अवस्था छ र अहिले भित्र अनुसन्धान चलिरहेको छ, मुचुल्का उठाउने कार्य अघि बढिरहेको छ र यसै बीच भने माइती पक्षले हामी यो घटनाको सत्य तथ्य कुरा बाहिर नआउँदासम्म मृतकहरूको लासलाई चाहिँ उठ्न दिँदैनौँ भनेर चाहिँ बाहिरतिर विरोध गरिरहेको अवस्था छ। र मेरो यहाँनिर अघिल्तिर पछाडितिर यहाँका स्थानीयहरू हुनुहुन्छ, छरछिमेकीहरू हुनुहुन्छ जो यो घटना यहाँ घटेसँगै अहिले यो घटनालाई निहाल्नका लागि, हेर्नका लागि यहाँ उपस्थित भएको मैले देखिरहेको छु।